नेपाली क्लास युट्युब च्यानलमा स्वागत छ।
सम्पूर्ण कक्षा ९ का विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार। आज म सत्यमोहन जोशीको पाठको सम्पूर्ण अभ्यास खण्ड ल्याएर आएको छु। अभ्यास खण्ड अन्तर्गत सुनाइ र बोलाइको भाषिक संरचना र सिर्जना र परियोजना कार्य पनि समावेश गरिएको छ। तपाईहरुले अन्तिम समय हेरी सत्यमोहन जोशीको पाठको सम्पूर्ण अभ्यासहरूको बारेमा जानकारी लिनुहोला। सबैभन्दा पहिला हामी शब्दभण्डार खण्ड अन्तर्गत दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुस् भनिएको छ। यसमा हामीले जोडा मिलाउनु पर्ने हुन्छ। यसरी तपाईले आफ्नो पाठ आफ्नो किताबमा पनि हेर्नुहोला। गाई जात्रा, जनै पूर्णिमाको भोलिपल्ट मनाइने जात्रालाई गाई जात्रा भनिन्छ। जीवन दृष्टि, जीवन दृष्टि भनेको जीवन दर्शन, जीवनलाई हेर्ने दृष्टि वा आधार हो। संस्कृति कुनै राष्ट्र वा जातिका कला कौशल, बौद्धिक विकास सम्बन्ध क्रियाकलाप हो। पुरातत्व, प्राचीन समयमा ऐतिहासिक तथा महत्त्वपूर्ण वस्तुको अध्ययन गर्ने विद्यालाई पुरातत्व भनिन्छ। संग्रहालय, संग्रहालय भनेको प्राचीन महत्त्वका दुर्लभ र अनौठा वस्तु बटुलेर राखिने ठाउँ वा घरलाई हामी संग्रहालय भन्छौँ। प्रतिष्ठान, प्रतिष्ठान भनेको प्रतिष्ठापूर्व रूपमा स्थापित कुनै संस्थालाई हामी प्रतिष्ठान भनेर भन्छौँ। अब हामी 2 नम्बरमा छ दिएको शब्दको विपरीत अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनिएको छ। हामीले पाठबाट विपरीत अर्थ खोज्नुपर्ने हुन्छ। तपाईहरुले हेर्नुभएको छ अनुत्तीर्णको हामी उत्तीर्ण, विनाशको रक्षा, अविश्वासको विश्वास, स्वार्थको निस्वार्थ, निराशाको आशा, अरुचिको रुचि, कपुतको सपुत, स्वीकारको अस्वीकार, निष्क्रियताको सक्रियता। यो हामीले पाठबाट खोजेर ल्याएको हो। पाठबाट मात्रै खोज्नुपर्छ, हामीले छुट्टै आफूले लेख्न हुँदैन। अब हामीलाई 3 नम्बरमा दिएको छ दिएका शब्दको विपरीत अर्थ आउने शब्द खोजेर लेख्नुहोस्। भन्नुको अर्थ तपाईँको पाठमा नभए पनि तपाईँले अन्तबाट पनि खोजेर लेख्नुपर्ने हुन्छ, जसको यसरी हामी लेख्न सक्छौँ। सुरक्षितको उल्टो अर्थ अर्थात् विपरीत अर्थ असुरक्षित हो, सभ्यको असभ्य, नास्तिकको आस्तिक, लौकिकको अलौकिक, गहनको फितलो, सूक्ष्मको स्थूल भनेर हामीले विपरीत अर्थ लेख्न सक्छौँ। अब हामी बोध र अभिव्यक्ति खण्डमा जान्छौँ। बोध र अभिव्यक्ति खण्डमा सबैभन्दा पहिला हामीलाई शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। तपाईँहरूले लेख्नु पर्दैन, तर शुद्ध उच्चारण कसरी गर्ने भनेर मात्रै जान्नुपर्ने हुन्छ। हामी सबै शुद्ध उच्चारण गर्न जान्छौँ भन्ने पनि हुँदैन। हेर्नुहोस् त, लेखाइमा वा जस्तो छ, त्यसलाई हामी उच्चारण गर्दाखेरि बा गर्छौँ है, वाङ्मय हो यो। अनि अविश्रान्त हो है, उच्चारणमा हामी पेट काटेको ब गर्छौँ। मैले धेरै पटक भनिसकेको छु, ब उच्चारण हुने ओ जस्तो लेखिए तापनि उच्चारणमा हामी ब गर्छौँ। औद्योगिक, कर्मक्षेत्र, हास्य व्यङ्ग्य, काँचुली, सङ्घर्ष, संस्कृति भनेर हामीले यो मात्रै उच्चारण कसरी गरिन्छ भनेर हामीले उच्चारण गर्नको लागि दिएको हो, तपाईँहरूले लेख्नु पर्दैन। 2 नम्बरमा जीवनीको पहिलो अनुच्छेद सस्वर वाचन गर्नुहोस् भनेको छ। अवश्य पनि तपाईँहरूले सस्वर वाचन गर्नुभयो होला। सस्वर वाचन भनेको स्वर निकालेर वाचन गर्ने, पढ्नलाई हामी सस्वर वाचन भनेर भन्छौँ। अब हामी बोध र अभिव्यक्ति खण्डको 3 नम्बरमा जान्छौँ। दिएको अनुच्छेद मनमनै पढी संरचनाबारे सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। प्रश्न नम्बर 1 मा माथिको अनुच्छेदमा कतिवटा वाक्य छन् भनेको छ। हेर्नुहोस् त, माथिको अनुच्छेदमा 7वटा वाक्य छन्, तपाईँले गर्न सक्नुहुन्छ। ख नम्बरमा अनुच्छेदमा सबैभन्दा लामो वाक्य कुन हो, त्यो कति शब्दले बनेको छ भनेको छ। मैले यो सम्पूर्ण वाक्य तपाईँहरूले हेर्न सक्नुहुन्छ र यो जम्मा 24वटा शब्दहरू रहेका छन् यसमा। ग नम्बरमा व्यक्तिगत स्वार्थमा नलागेको कुरा कुन वाक्यमा छ, त्यसको आशय के हो भनेको छ। आशय यसले भन्न खोजेको कुरा के हो भन्न खोजेको हो। व्यक्तिगत स्वार्थमा नलागेको कुरा यो चौथो वाक्यमा छ। यसको आशय के हो भन्दाखेरि व्यक्तिगत स्वार्थमा नलागी राष्ट्र र राष्ट्रियताका लागि अनवरत रूपमा समर्पित भए भन्ने मूल आशय हो भनेर हामीले यसरी लेख्न सक्छौँ है त। अब हामी बोध र अभिव्यक्ति खण्डको 4 नम्बरमा दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा दिएको छ सत्यमोहन जोशीको साहित्य लेखनको प्रारम्भ कहिलेदेखि भएको थियो भनेको छ। उनीहरूको लेखनको प्रारम्भ हेर्नुहोस् त, उनीहरूको प्रारम्भिक साहित्य लेखनको प्रारम्भ सन् विक्रम सम्वत 1998 मा भएको थियो भने प्रकाशनका दृष्टिले चाहिँ 2014 सालमा हाम्रो लोक संस्कृति नामक कृति प्रकाशनबाट साहित्य लेखनको प्रारम्भ भएको थियो। प्रारम्भ भन्नुको अर्थ सुरु कहिलेबाट गरेका हुन् भनेर भनेको हो। जोशीले कुन कुन सम्मान र पुरस्कार प्राप्त गरे भनेको छ। उनीहरूले थुप्रै पुरस्कार र सम्मान पाएका छन्।
त्यसमध्ये मैले यहाँ छुट्याएर लेखेको छु। तपाईहरुले यसलाई राम्रोसँग पढेर हेर्न सक्नुहुन्छ। मदन पुरस्कार पाएका छन्, गोर्खा दक्षिण बाबु पाएका छन्, पृथ्वी प्रज्ञा पुरस्कार पाएका छन्, भानुभक्त पुरस्कार पाएका छन्, हैन। उनको नामको एउटा सिक्का पनि प्रकाशन भएको छ, त्यो पनि उनको लागि सम्मान हो। उनीहरूले लोक संस्कृति र कर्णाली संस्कृति नामक कृतिका लेखेकै कारणले गर्दा तीन तीन पटक मदन पुरस्कार पनि पाएका छन्। त्यो तपाईहरुले हेरेर लेख्नु होला है त। अब हामी प्रश्न नम्बर 4 मा दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। जोशीले लोक साहित्यका क्षेत्रमा के के काम गरेका थिए भनेर ग नम्बरमा छ। 4 नम्बरको क र ख अगाडि पढिसक्यौँ। ग नम्बरमा लोक साहित्यको क्षेत्रमा उनीहरूले के के काम गरे भनेर धेरै काम गरेका छन्। पुरै जीवन तपाईँले पढ्नु भएको छ, तर छोटो मैले यहाँ लेखेको छु। यसलाई तपाईँहरूले मजाले पढेर उनीहरूले लेखेको, उनीहरूले लोक साहित्य क्षेत्रमा गरेको योगदानलाई तपाईँहरूले मजाले हेर्नुहोला है त। अब घ नम्बरमा छ नेपाल भाषा र संस्कृतिको संरक्षणमा जोशीको योगदान कस्तो रहेको छ भनेको छ। नेपाल भाषा भन्नुको अर्थ के हो? नेपाल भनेको नेवारी भाषालाई नेपाल भाषा भनिन्छ है, तपाईँहरूले ध्यान दिनुहोला। नेवारी भाषालाई नेपाल भाषा भनिन्छ भने नेपाली भाषा भनेको छुट्टै हो, नेपाल भाषा भनेको नेवारीहरूले बोल्ने भाषालाई नेपाल भाषा भनेर भनिन्छ। हो, त्यो भाषाको लागि उनीहरूले के के योगदान गरेका थिए भनेर भनेको छ। उनीहरूले योगदान गरेको कुरा सम्पूर्ण मैले यसमा लेखेको छ। उनी प्रज्ञा प्रतिष्ठानमा रहँदाखेरि गाई जात्रा महोत्सवको प्रवर्धन गर्नु, उनीहरूले भाषासँगै यो नाटक महोत्सव गरेका छन्, हैन। अनि उनी नेपाल भाषा त छँदैछ, नेपाली भाषाको लागि पनि धेरै योगदान पुर्याएका छन्, हैन। त्यस कारणले गर्दा उनीहरूले भाषा संरक्षण, त्यसमा पनि नेपाल भाषा संरक्षणको लागि के के गरेका हुन् त्यो कुरा लेखिएको छ। तपाईँहरूले भिडियोलाई रोकेर भए पनि हेर्नुहोला है त। अब हामी बोध र अभिव्यक्ति खण्डको 5 नम्बरमा कोष्टकभित्र साल र त्यसभन्दा तल सत्यमोहनको जीवनमा घटेका घटना दिएका छन्। उक्त घटना कुन कुन सालमा भएका हुन् पहिचान गरी लेख्नुहोस् भनेको छ। तपाईँले जीवनी हेर्नुभएको छ, तपाईँहरूले जीवनी पढिसक्नु भएको छ। अवश्य पनि तपाईँले यसरी यिनी घटनाहरू कहिले कहिले भएका हुन् भनेर लेख्न सक्नुहुन्छ। हाम्रो लोक संस्कृति नामक पुस्तक प्रकाशन 2014 सालमा भएको हो। नेपाल सरकारबाट वाङ्मय शताब्दी पुरुषको उपाधि उनीहरूले 2074 लिएका हुन्। काठमाडौँ विश्वविद्यालयबाट महाविद्यावारिधिको उपाधि उनीहरूले 2068 सालमा विभूषित भएका हुन्। सत्यमोहनको जन्म 1977 भएको हो। त्रिचन्द्र कलेजबाट आइए उत्तीर्ण 1998मा गरेका हुन्। नेपाल राष्ट्र बैङ्कले जोशीको नाम र मुहार अङ्कित धातुको सिक्का प्रकाशन 2076मा भएको थियो। त्रिमूर्ति निकेतनबाट शताब्दी पुरुषको उपाधि उनीहरूले 2071मा प्राप्त गरेका हुन् भने जागिरी जीवनको सुरुवात उनीहरूले 2001 सालमा गरेका हुन्। यी तपाईँहरूले माथिबाट खोजेर लेख्नुपर्ने हुन्छ, अवश्य पनि लेख्नुभयो। अब हामी बोध र अभिव्यक्ति खण्डको 6 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा दिएको छ सत्यमोहन जोशीका आमा बुवा चिन्तित हुनुको कारण के थियो? है, उनका आमा बुवा चिन्तित हुनुको कारण अवश्य पनि तपाईँले पढ्नुभएको छ, के थियो? सत्यमोहन जोशीका आमा बुवा छोरो 5 वर्षको हुँदा समेत बोली नफुटेको कारण चिन्तित भएका थिए। किनकि 5 वर्षसम्म बोली नफुट्दाखेरि उनीहरूका आमा बुवाले धेरै कष्ट भोग्नु परेको थियो, धेरै ठाउँमा देखाएका पनि थिए। तर अन्तिममा उनी एउटा यति महान व्यक्ति होलान् भन्ने कुरा कसैले पनि अनुमान गरेका थिएनन्। ख नम्बरमा सत्यमोहन जोशीको अक्षराम्भ कुन उमेरमा र कहाँ भएको थियो भनेको छ। सत्यमोहन जोशीको अक्षराम्भ 7 वर्षको उमेरमा छिमेकी गुरुबाट भएको थियो। अक्षराम्भ भन्नुको अर्थ क ख पढ्न कहिलेबाट सुरु गरे, अ आ पढ्न कहिलेबाट सुरु गरे भन्दाखेरि उनीहरूले 7 वर्षको उमेर भइसकेपछि मात्र सुरु गरेका थिए। त्यो पनि छिमेकी गुरुबाट गरे, विद्यालय जान पाएका थिएनन्। ग नम्बरमा उनीहरूको पढाइ कति अघि बढ्न नसक्नुको कारण के देखिन्छ भनेको छ। उनीहरूको पढाइ अघि बढ्न नसक्नुको कारण भनेको आर्थिक अवस्था कमजोर थियो। आर्थिक अवस्था कमजोर भएकाले परिवारको जीवन जीविका चलाउन धेरै धौधौ भएको कारणले गर्दा नै उनीहरूले पढाइ छोडेर उनीहरूले जागिर गर्नु परेको कुरा हामीलाई जीवनीमा दिएको छ, तपाईँले पढिसक्नु भएको छ। ख नम्बरमा सत्यमोहन जोशीले कुन तहसम्मको शिक्षा हासिल गरेका थिए भनेको छ। उनीहरूले हासिल गरेको शिक्षा भनेको स्नातक तहसम्म अथवा हामी तपाईँहरू के भन्नुहुन्छ बिएड भनेर चिन्नुहुन्छ। स्नातक भनेको बिएड बिए भनेर हामी चिन्छौँ, हो त्यहाँसम्म उनीहरूले पढेका थिए है त। अब हामी बोध र अभिव्यक्ति खण्डको 7 नम्बरमा जान्छौँ। 7 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस्, लेख्नुहोस् भनेर भनेको छ। हेर्नुहोस् त, अ नम्बरमा दिएको छ क र ख दुईवटा खण्ड छ, अनुच्छेदबाट हामीले लेख्नुपर्ने हुन्छ। क अमा दिएको छ सागर र सिस्नु खाएको बेस आनन्दी मनले भन्नाले के बुझिन्छ भनेको छ। लक्ष्मीप्रसाद देवकोटाको कुरा तपाईँले अनुच्छेद हेर्नुहोला। सागर र सिस्नु खाएको बेस आनन्दी मनले भन्नुको अर्थ के हो? हेर्नुहोस् त, म धन धेरै भए पनि चिन्ताले युक्त हुनुभन्दा साग र सिस्नु खाएर आनन्दसँग बाँच्नु लाभदायक हुन्छ भन्ने उक्त वाक्यको आशय हो। सहर बजारतिरका मान्छेहरू 84 व्यञ्जनै खालान्, तर तिनीहरू चिन्तित, तिनीहरूको मन उथलपुथल हुन्छ। तर गाउँघरतिरका मान्छेहरू साग र सिस्नु खाएर, साग र सिस्नुसँग रोटी खाएर बाँचेका हुन्छन्, तर आनन्दसँग बाँचेका हुन्छन् भन्न खोजेको हो। सिस्नुमा कुन पौष्टिक तत्त्व पाइन्छ भनेको छ। सिस्नुमा औषधीय गुण भएको 25% सम्म प्रोटिन पाइन्छ र भिटामिन ए, सी, ए पनि पाइन्छ, सी पनि पाइन्छ, डी पनि पाइन्छ, लौह तत्त्व पाइन्छ, पोटासियम पाइन्छ, क्याल्सियम जस्ता पौष्टिक तत्त्वहरू पाइन्छन्। भनेपछि सिस्नु गाउँघरतिर त सिस्नु भनेर हेला गर्छन् हैन, तर सिस्नु भनेको धेरै हाम्रो लागि, हाम्रो शरीरको लागि चाहिने एउटा बिरुवा हो भनेर भन्न सक्छौँ है। सहर बजारतिर पनि यसको धुलो बनाएर खाने गरिन्छ र विभिन्न जडीबुटीयुक्त जडीबुटी उद्योगहरूले पनि के गरेका छन् भन्दाखेरि अहिले सिस्नुको धुलो बनाएर विदेशमा पनि पठाउने गरेका छन्। सिस्नुलाई किन अर्ग्यानिक उत्पादन भनेको हो भनेको छ। अर्ग्यानिक उत्पादन भन्नुको अर्थ हेर्नुहोस् त, सिस्नु पाखा पखेरामा पाइने विषादी रासायनिक मलको प्रकोपबाट मुक्त भएकाले यसलाई अर्ग्यानिक उत्पादन भनिएको हो। अनि सिस्नु पकाएर खाने विभिन्न तरिका बताउनुहोस् भनेको छ। गाउँघरका मान्छेहरूलाई अथवा गाउँघरका विद्यार्थीहरूलाई भन्नु पर्दैन होला यो हैन, तर सहर बजारतिरका सिस्नु नखाएका व्यक्तिहरूलाई थाहा नहुन सक्छ, तपाईँहरूले यो कुरा हेर्नुहोला है त। अब भाषा संरचनाको पहिचान गर्नुहोस् भनेको छ। भाषा संरचनामा अनुच्छेदबाट आदि र विपन्न शब्दका विपरीतार्थी शब्द के हुन् भनेको छ। आदि भनेको के हो? हामी राम श्याम गीता आदि भनेर भन्छौँ, त्यो आदि होइन। आदि भनेको यो सुरु भन्न खोजिएको हो। आदिको र विपन्नको हेर्नुहोस् त, आदि भनेको पछिल्ला, आदिको उल्टो अर्थ पछिल्ला हो। आदि भनेको सुरुवात हो भने पछिल्ला भनेको पछि हो, अन्तिम हो। अनि विपन्नको सम्पन्न हाम्रो अनुच्छेदमा छ है त। आ नम्बरमा अनुच्छेदबाट चन्द्रबिन्दु लागेका शब्द टिप्नुहोस् भनेको छ। चन्द्रबिन्दु लागेका शब्द अवश्य पनि तपाईँले टिप्न सक्नुहुन्छ, सजिलो छ हैन। विशुद्ध र प्रचलन शब्दमा लागेका उपसर्ग छुट्याउनुहोस्, ती उपसर्ग लागेका थप दुई दुईवटा शब्द लेख्नुहोस् भनेर भनिएको छ। हेर्नुहोस् त, उपसर्ग भनेको तपाईँलाई थाहा छ कि छैन? यो भाषिक संरचना, पछिल्लो भाषिक संरचनामा धेरै कुराहरू दिएको छ, तर मैले छोटो मात्रै के भन्यो भन्दा विशुद्ध अर्थात् प्रचलनमा के लागेको छ हेर्नुहोस् त, बी प्लस शुद्ध पर प्लस चलन भनेर दुईवटा बी अगाडि लागेको छ शुद्ध शब्दको अगाडि र चलनको अगाडि प्र लागेको छ। अब उपसर्ग भनेर कसरी भन्छौँ भन्दाखेरि कुनै पनि शब्दको अगाडि लाग्ने चिन्ह भनेर भन्छौँ है। यिनीहरूको अर्थ नहुन सक्छ हैन, जस्तै बी को अर्थ छैन, परको अर्थ छैन, तर उपसर्ग लागेपछि नयाँ शब्द निर्माण हुन्छ र अर्थ नै के भइदिन्छ, फरक भइदिन्छ। हेर्नुहोस् त, बी शुद्ध भनेको विशुद्ध हैन, विशुद्ध जस्तै केही कुराहरू उल्टो पनि भइदिन्छन् है। त्यसैले गर्दा यो सम्बन्धी कुराहरू सम्पूर्ण कुराहरू हाम्रो भाषिक संरचनामा पछाडि दिएको छ, त्यो हेर्न नभुल्नु होला, किनकि परीक्षामा हामीलाई अनिवार्य रूपमा आउँछ हैन। यसमा थोर यति मात्रै भने है त। अब हामीले नयाँ दुई दुईवटा शब्द लेख्नुहोस् भनेको छ। बी लागेका हेर्नुहोस् त, विमान पनि हो, बी प्लस मान विमान, बी प्लस शेष है, विशेष, यहाँ विशेष चाहिँ विशेष नै भइदिएछ, बी प्लस शेष गरेर विशेष लेख्न सक्नुहुन्छ। र अनि पर लागेको पर प्लस कार प्रकार, पर प्लस योग प्रयोग भनेर हामीले यसरी लेख्न सक्छौँ। अनुच्छेदबाट दुईवटा प्रत्यय लागेका शब्द पहिचान गर्नुहोस् भनेको छ। प्रत्यय भनेको ठ्याक्कै उपसर्गको उल्टो है त। उपसर्ग भनेको शब्दको अगाडि लाग्ने हो अनि प्रत्यय भनेको शब्दको पछाडि लाग्ने हो हैन। हेर्नुहोस् त, यहाँ रासायनिक भनेर भनिएको छ, त्यो कसरी बनेको हो भन्दाखेरि रसायन प्लस इक गरेर इक बने प्रत्यय लागेर यो रासायनिक शब्द बनेको हो। औषधीय, औषध प्लस इए, हेर्नुहोस् त, औषध भन्ने शब्दमा इए प्रत्यय जोडेर औषधीय भन्ने शब्द, नयाँ शब्द बनेको छ। त्यस कारणले गर्दा प्रत्यय भनेको के हो? शब्दको पछाडि लाग्ने। त्यति मात्रै भने अब योभन्दा पछाडिको भाषिक संरचना धेरै कुरा सिक्नेछौँ। अब बोध र अभिव्यक्ति खण्डको 8 नम्बरमा दिएको जीवनीमा नेपालको रहेको नेपाल आमाका डट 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 व्यक्ति हुन् अनुच्छेदबाट मुख्य चारवटा बुँदा टिपी सारांश लेख्नुहोस् भनेर भनेको छ। नेपाल आमाका डट डट व्यक्ति हुन्, तपाईँले आफ्नो पुस्तकमा हेर्नुहोस् त, सुरुमा नेपाल आमाका भएको हो र अनुच्छेदको अन्तिममा व्यक्ति हुन् भएको अनुच्छेद कुन छ, त्यो अनुच्छेद हेर्नुहोस्। त्यहाँबाट तपाईँहरूले चार चारवटा बुँदाहरू टिप्नुपर्ने हुन्छ। मैले बुँदा टिपिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ है। मैले पढ्न भ्याइनँ किनकि भिडियो एकदमै लामो हुन्छ, त्यस कारणले गर्दा तपाईँहरूले भिडियोलाई रोकेर हेर्नुहोला। अनि सारांश लेखन हेर्नुहोस् त, हामीले सारांश लेखन यसरी गर्न सक्छौँ। हामीले बुँदा लेखन गर्दाखेरि मैले यो सम्बन्धी भिडियो, विस्तृत भिडियो मैले युट्युबमा राखिसकेको छु। आफ्नो युट्युबमा तपाईँ च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ बुँदा टिपोट र यो तृतीयांश कसरी लेख्ने भन्ने कुरा। तर यसमा तपाईँले ध्यान दिनुपर्ने कुरा मैले थोरै भने, तपाईँले बुँदा टिपोट गर्दाखेरि कहिले पनि वाक्य टुङ्ग्याउनु हुँदैन एउटा। अनि बुँदा टिपोट गर्दाखेरि तपाईँले जस्ताको त्यस्तै सार्नु पनि हुँदैन है। त्यहाँ तपाईँको अनुच्छेदमा भएको कुरा जस्ताको त्यस्तै सार्नु पनि हुँदैन। यी कुराहरूबारे मैले विस्तृत रूपमा राखिसकेको छु, तपाईँले त्यो भिडियो हेर्नुहोला, बुँदा टिपोट कसरी गर्ने, तृतीयांश कसरी लेख्ने। मैले मात्रै यति भने, तपाईँले भिडियोलाई रोकेर हेर्नुहोला। अब हामी बोध र अभिव्यक्ति खण्डको सत्यमोहन जोशीको जीवनीबाट कस्तो शिक्षा पाइन्छ भन्ने तलको भनाइका आधारमा व्याख्या गर्नुहोस् भनेर भनेको छ। हामीले भनाइ तल दिएको छ हैन, त्यसको आधारमा हामीले शिक्षा के पाइन्छ त शिक्षा भनेर हामीले लेख्नुपर्ने हुन्छ। अवश्य पनि उनको जीवनीबाट हामीलाई धेरै शिक्षा पाइन्छ। 5 वर्षको उमेरमा बोल्न थालेका, 5 वर्षसम्म नबोलेका व्यक्ति, 7 वर्षको उमेरमा अ र क ख सिकेका व्यक्ति पनि यसरी एउटा शिक्षाविद, संस्कृतिविद अर्थात् एउटा महान व्यक्ति बन्न सक्छ भन्नु नै हाम्रो लागि सबैभन्दा ठुलो शिक्षा हो। ती बाहेकका कुराहरू यसैमा लेखिएको छ, तपाईँहरूले हेरेर पढेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब हामी बोध र अभिव्यक्ति खण्डको 10मा जीवनीका आधारमा सत्यमोहन जोशीलाई देशभक्त व्यक्तित्वको रूपमा चिनाउनुहोस् भनेको छ। देशभक्त उनी कसरी भए त, त्यो कुरा तपाईँहरूले चिनाउनु पर्ने हुन्छ। मैले यो उत्तर लेखिदिएको छु, तपाईँहरूले हेर्नुहोला। उनी देशभक्ति नभइदिएको भए सायद नेपाली भाषा, नेपाल भाषालाई अवश्य पनि संरक्षण गर्नको लागि, नेपाल र नेपाली भाषालाई अगाडि बढाउनको लागि उनी प्रयास गर्दैनथे होला। त्यसै कारणले गर्दा पनि उनी देशभक्त हुन्। त्यो कुराहरू उनीहरूले गरेका योगदानको आधारमा तपाईँले लेख्न सक्नुहुन्छ। अब 11 नम्बरमा दिएको छ, तपाईँको समुदायमा सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान दिएका कुनै एकजना व्यक्तिको व्यक्तिवृत्त तयार गर्नुहोस् भनिएको छ। तपाईँले आफ्नो गाउँघरमा अर्थात् तपाईँको नगरपालिका गाउँपालिकाभित्र कोही राम्रो व्यक्ति, समाजमा योगदान गरेको व्यक्ति तपाईँलाई थाहा छ भने उसको जन्ममिति, उनीहरूको आमा बुवा, उनीहरूले गरेका कामहरू, उनी जन्मेको ती सम्पूर्ण कुराहरू लेखेर हाम्रो सत्यमोहन जोशीको जीवनी जस्तै गरेर तपाईँले छोटो व्यक्तिवृत्त तयार पार्नुहोला। अब 12 नम्बरमा दिएको छ, दिएको सन्दर्भका आधारमा सत्यमोहन जोशीको योगदानको चर्चा गर्नुहोस् भनेको छ। उनीहरूले गरेको योगदान भन्नु नै उनीहरूले साहित्य क्षेत्रमा अनि संस्कृति क्षेत्रमा, भाषाको क्षेत्रमा गरेका के के छन् त ती कुराहरूलाई तपाईँले लेख्नुपर्ने हुन्छ। मैले यसरी लेखेको छ, त्यस्तै तपाईँहरूले भिडियोलाई रोकेर हेर्नुहोला। मैले यति मात्रै भने सबै पढ्नको लागि समय पुग्दैन र भिडियो लामो हुन्छ। अब सुनाइ र बोलाइ खण्ड है, सुनाइ र बोलाइ खण्ड, हामीले सुनाइ र बोलाइ खण्ड सुनेको आधारमा हामीले के गर्नुपर्छ, बोल्नुपर्छ। तपाईँले लेख्नु पर्दैन, यो मात्रै तपाईँले के गर्ने हो भन्दा सुनेको आधारमा तपाईँले बोल्ने हो। सुनाइ पाठ मैले युट्युबमा राखिसकेको छु, तपाईँले त्यहाँ गएर के रहेछ त सुनाइ भनेर तपाईँले सुन्न पनि सक्नुहुन्छ। यदि तपाईँले त्यो सुन्न भ्याउनु भएन, ठिकै छ, तपाईँले उत्तरका प्रश्नका उत्तरहरू हेर्न र पढ्न सक्नुहुन्छ। हेर्नुहोस् त, म पात्र बाहिर निस्कन डराउनको कारण के थियो भनेको छ। म पात्र भर्खर दिल्ली पुगेकाले हराइने डरले बाहिर निस्कन डराएका हुन् है। अनि ख नम्बरमा म पात्रले गाउँघरमा के खाए जस्तै गरी पान खाए भनेको छ। उत्तरमा म पात्रले गाउँघरमा पूजाआजा आदिका पातमा हो है, पातमा पोको पारेर प्रसाद जस्तै मानेर पान खाए। अनि म पात्र किन हाँसोका पात्र भए? पानको पोको फुकाएर भित्रका खिचिङ मिचिङलाई औँलाले निकाल्दै खाएको देखेर म पात्र हाँसोका पात्र बने। अनि म पात्रलाई किन गलानी भयो? हातमा पान लिएर एकछिन पर्खेको भए, अरूले खाएको हेरेर खाएको भए हाँसोको पात्र भइदैन थियो, हतार गरेछु भनी म पात्रलाई गलानी भयो भनेर प्रश्नका उत्तरहरू हुन्। र 2 नम्बरमा नयाँ ठाउँमा जाँदा तपाईँलाई कस्तो अनुभूति हुन्छ कक्षामा सुनाउनुहोस् भनेको छ। मैले मात्रै छोटो रूपमा तपाईँलाई सुनाउनको लागि सजिलो होस् भनेर मैले थोरै लेखिदिएको छु। हेर्नुहोस् त, मलाई नयाँ ठाउँमा जाँदा रमाइलो महसुससँगै अप्ठ्यारो पनि लाग्छ। नयाँ ठाउँमा नियम के छ, त्यहाँको चालचलन र संस्कृति के कस्तो छ भन्ने खुल्दुली पनि लाग्छ। यहाँको मान्छेको प्रकृति कस्तो छ, आफ्नो समाजसँग मिल्छ कि मिल्दैन होला भन्ने लाग्छ। यदि यहाँको चलन, त्यहाँको चलन र चालचलन र संस्कृतिबारे आफूलाई थाहा छैन भने पहिला आफू मौन रहेर बस्नुपर्छ, आफूलाई थाहा नभएको कुरा सोध्नुपर्छ जस्तो लाग्छ भनेर तपाईँले यस्तै गरेर कक्षामा सुनाउनु होला। अब भाषिक संरचना र वर्णविन्यास खण्डमा जान्छौँ, अथवा यो व्याकरण खण्डमा अघि थोरै आएको थियो नि भाषिक संरचना, हो त्यसलाई अब यसमा विस्तृत रूपमा दिएको छ। तपाईँहरूले अवश्य पनि यसलाई धेरै ध्यान दिनुहोला है। तपाईँले यसमा ध्यान दिनुभयो भने तपाईँको 2 नम्बर मजाले पाक्छ परीक्षामा। त्यस कारणले गर्दा यहाँ उपसर्ग र प्रत्ययको बारेमा स्पष्ट दिएको छ। यहाँ दिएको अनुच्छेद पढ्नुहोस् र शब्दको निर्माण प्रक्रिया ख्याल गर्नुहोस् भनेर भनेको छ है। यहाँ अनुच्छेद दिएको छ हामीलाई, यो अनुच्छेदमा कसरी बनेका छन् त हेर्नुहोस् त। यहाँ विशिष्ट, शिष्ट र बी जोडिएको छ शिष्टको अगाडि है। अतिथिको पछाडि अगाडि पनि अ जोडिएको छ, आगमनको अगाडि आ जोडिएको छ है। त्यस्तै त्यस्तै हेर्नुहोस् त पछाडि, यहाँ पछाडि जोडिएका पनि होलान् है। अभिभावकहरू उपहार अगाडि जोडिएका पनि कोही होलान् है। अब के छ भनेर हामीले यसरी हेर्न सक्छौँ है। विशिष्ट जोडिएको छ, आगमनको आ प्लस गमन, परदानको पर प्लस दान, अध्ययनको अधि प्लस अयन है, उत्कृष्टको उत् प्लस कृष्ट, अनि उपहारको उप प्लस हार, अभिभावक अनि प्रगति है, उपस्थित, यी सम्पूर्ण कुराहरूमा के गरेको छ, उपसर्ग लागेका शब्दहरू मात्रै रहेछन् हैन। प्रत्यय लागेका शब्दहरू यो अनुच्छेदमा छँदै छैनन् है। हो, निर्माण प्रक्रिया ख्याल गर्नुहोस् भनेको अर्थ यहाँ सबैको अगाडि लागेका जो जो छन् नि तिनीहरूको कुनै अर्थ छ कि छैन हेर्नुहोस् त। अर्थ तपाईँले आफै लगाउने होइन, आफै लगाएर अर्थ नै छैन भने त्यो तपाईँको उपसर्ग हुँदैन। भन्नुको अर्थ पछाडिको शब्दको अर्थ छैन, अगाडि त्यसै लगाएर उपसर्ग लगाए भन्न मिल्दैन है। उपसर्गको धेरै जसो उपसर्गको अर्थ नै हुँदैन, जस्तै अधि, पर, उप है। तर कुनै कुनै उपसर्गको अर्थ हुन सक्छ है। ती उपसर्ग जोडिसकेपछि अर्को नयाँ शब्द, अर्थयुक्त नयाँ शब्द बन्दछ भने त्यो उपसर्ग लागेको शब्द हो है। अर्थयुक्त शब्द बन्दैन भने तपाईँले उपसर्ग लगाएर मात्रै पनि हुँदैन है। अब हामी 2 नम्बरमा जान्छौँ। 2 नम्बरमा दिएको उपसर्ग लागेर बनेका शब्दको निर्माण प्रक्रिया देखाउनुहोस् भनेर भनेको छ। उपसर्ग दिएको छ, हामीले के गर्नुपर्नेछ, त्यसलाई निर्माण प्रक्रिया कसरी बनेका छन् देखाउनु पर्नेछ। हेर्नुहोस् त, हाम्रो किताबमा भएका शब्दहरू यी नै हुन्। किताबमा भएका शब्दहरू यी हुन् है। यी उपसर्ग लागेका शब्द हुन्, उपसर्ग लागेका शब्द हुन्, यो पनि उपसर्ग लागेका शब्द हुन्। अब कसरी बनेका छन् भनेर यसमा लेखिएको छ। जस्तै अनुसार कसरी बन्यो भन्दा अनु प्लस सार, बदनाम कसरी बन्यो बद प्लस नाम है, पराजय कसरी बन्यो परा प्लस जय। यस्तै गरेर मैले सम्पूर्ण शब्दका निर्माण कसरी भएका छन् भनेर लेखिदिएको छु, तपाईँले अध्ययन गर्नुहोला है त। अब हामी 3 नम्बरमा जान्छौँ। दिएका उपसर्ग लगाई दुई दुईवटा शब्द निर्माण गर्नुहोस् भनेर भनेको छ है। दिएका उपसर्ग लगाएर हामीले अब नयाँ शब्द लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यो हामीलाई दिएका किताबमा दिएका उपसर्ग यी नै हुन्, यिनै उपसर्ग हुन्। तर हामीले नयाँ दुई दुईवटा, एउटा उपसर्गबाट दुईवटा अरू शब्द बनाउनु पर्नेछ जस्तै हेर्नुहोस् त, बद प्लस नियत, बद प्लस नाम, बदनाम, ना छ, ना उपसर्गको पछाडि ना प्लस जवाब, ना प्लस लायक है, अधि प्लस कार अधिकार, अधि प्लस पति अधिपति, यस्तै गरेर सम्पूर्ण उपसर्गका उपसर्गहरू लगाएर दुई दुईवटा नयाँ शब्द निर्माण गरिएका छन्। तपाईहरुले अध्ययन गर्नुहोला है त। अब हामी भाषिक संरचना खण्डको 4 नम्बरमा आउँछौँ। 4 नम्बरमा दिएको अनुच्छेदबाट 10वटा उपसर्ग व्युत्पन्न शब्द पहिचान गरी तिनीहरूको निर्माण प्रक्रिया देखाउनुहोस्। हेर्नुहोस् त, हामीलाई सानो सानो सानोबाट हुँदै अब परीक्षामा आउने खालको प्रश्न यही हो। दिएको अनुच्छेदबाट 10वटा उपसर्ग व्युत्पन्न शब्द पहिचान गरी तिनीहरूको निर्माण प्रक्रिया देखाउनुहोस्। यो प्रश्नमा छ भने परीक्षामा कसरी आउँछ भन्दा दिएको अनुच्छेदबाट दुईवटा उपसर्ग शब्द पहिचान गरी तिनीहरूको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको हुन्छ है। अब त्यसरी यहाँ 10वटा भनेको छ, तर परीक्षामा दुईवटा मात्रै आउँछ। हामीले अब 10वटा अनुच्छेदबाट पत्ता लगाउनु पर्यो र हामीले त्यसको निर्माण प्रक्रिया पनि लगाउनु पर्ने, देखाउनु पर्ने हुन्छ। त्यसलाई मैले लेखिदिएको छु यहाँ। तपाईँले परीक्षामा लेख्दाखेरि पनि यस्तै लेख्ने हो। जस्तै असुविधा पत्ता लगाउनु भयो शब्द अ प्लस सुविधा भनेर निर्माण प्रक्रिया देखाउने हो। र उपहार पत्ता लगाउनु भयो, उपहार भनेर उपसर्ग लागेको शब्द यसरी यहाँ लेख्ने, उपसर्ग भएको रहेछ, उपसर्ग लागेको शब्द लेख्ने हो है यहाँ। अनि त्यसपछि उपहार लेख्ने, त्यसपछि उप प्लस हार भनेर यसरी लेख्ने हो। यसरी तपाईँहरूले परीक्षामा पनि यस्तै गरेर अनुच्छेदबाट पत्ता लगाएर त्यसको निर्माण प्रक्रिया यसरी पत्ता लगाउनु पर्ने हुन्छ, लेख्नु पर्ने हुन्छ है त। अब हामी भाषिक संरचना खण्डको 5 नम्बरमा आउँछौँ। दिएको अनुच्छेदबाट रातो रङ लगाएका शब्द कुन कुन प्रत्यय लागेर बनेका छन् छुट्याउनुहोस् भनेको छ। अवश्य पनि तपाईँहरू यति हेरिसकेपछि तपाईँहरू उपसर्गको बारेमा धेरै स्पष्ट भइसक्नुभयो, कसरी बनेका हुँदो रहेछन् भन्ने कुरा। धेरै व्याख्या विश्लेषण गर्नको लागि हामीलाई समय हुँदैन। अब प्रत्यय लागेका शब्दहरू मात्रै तपाईँ उपसर्ग लागेको भन्नुको अर्थ नै कुनै पनि शब्दको अगाडि जोडिएको भन्ने हो भने प्रत्यय भनेको कुनै पनि शब्दको पछाडि जोडिएको भन्ने हो है त। पछाडि जोडिएका शब्दहरू हेर्नुहोस् त, कुन कुन शब्दहरू रातो लगाएको छ, ती रातो लगाएका शब्दको निर्माण प्रक्रिया कसरी बनेका छन् भन्दाखेरि हेर्नुहोस् त, बोल प्लस अक्कट, अक्कट भनेको यहाँ प्रत्यय हो है। सिपालुको सिप प्लस आलु, आलु भनेको प्रत्यय हो। अनि काव्य, कवि प्लस य, यो य प्रत्यय हो है, प्रत्यय हो। अनि दङ्गाली, दङ्गाली भनेको दाङ प्लस आली, दङ्गाली भनिन्छ। घुस प्लस यहाँ, घुसिया। भ्रष्टाचार प्लस ई, भ्रष्टाचारी हो। यस्तै गरेर कुनै पनि शब्दको पछाडि जोडिएको। अनि फेरि अगाडिको जो जति छन् यिनीहरूको अर्थ हुन्छ फेरि है। प्रत्यय जोडिनुभन्दा अगाडिको जो शब्दहरू होलान्, कुनै कुनै धातुहरू पनि हुन सक्छन्, तिनीहरूको अगाडि लागेका, तिनीहरूको प्रत्ययको अगाडि भएका शब्दहरूको अथवा धातुहरूको के हुन्छ, अर्थ हुन्छ र पछाडिका प्रत्ययको अर्थ नहुन सक्छ, धेरैजसो अर्थ हुँदैन, कुनै कुनै प्रत्ययको अर्थ पनि हुन सक्छ। त्यसरी हामीले छुट्याउनुपर्छ। अब हेर्नुहोस् त, दिएका प्रत्ययबाट एक एकवटा शब्द निर्माण गर्नुहोस्। अब हामीलाई किताबमा दिएका प्रत्ययहरू छन् नि, तिनीहरूबाट हामीले नयाँ शब्दहरू बनाएर त्यसको शब्द निर्माण प्रक्रिया देखाउनु पर्ने हुन्छ, देखाएको छ। जस्तै बोलक्कट, बोल प्लस अक्कट गरेर बोलक्कट बनेको छ। आई प्रत्यय जोडो, पट प्लस आई पढाइ, पट प्लस आउ पढाउ, लेख प्लस आली लेकाली, यस्तै गरेर सम्पूर्णको निर्माण प्रक्रिया देखाएको छ। तपाईँहरूले अध्ययन गर्नुहोला र लेख्नुहोला है त। अब हामी 7 नम्बरमा जान्छौँ। दिएको अनुच्छेदपट्टि शिरबिन्दु र चन्द्रबिन्दु लागेका शब्दको अलग अलग सूची बनाउनुहोस् भनेको छ है। चन्द्रबिन्दु र शिरबिन्दु तपाईँलाई अवश्य पनि थाहा छ, त्यसलाई हामीले यसरी लेख्न सक्छौँ, हेर्न सक्छौँ है त। अब 8 नम्बरमा दिएको छ, दिएका अनुच्छेदलाई शिरबिन्दु र चन्द्रबिन्दुको उपयुक्त प्रयोग गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। हामी धेरै जसो चन्द्रबिन्दु र शिरबिन्दु कहाँ लगाउने भन्नेमा अल्मलिन्छौँ हो, त्यसै कारणले पनि हामीलाई शुद्ध लेख्नको लागि हामीलाई दिएको छ। हामीले यस्तै गरेर तपाईँहरूले सच्याएर चन्द्रबिन्दु लाग्ने ठाउँमा चन्द्रबिन्दु, शिरबिन्दु लाग्ने ठाउँमा शिरबिन्दु लगाएर तपाईँहरूले शुद्ध पार्नुहोला। सम्पूर्ण भाइ बहिनीहरूमा अवश्य पनि प्रत्यय, उपसर्ग र चन्द्रबिन्दु तिनीहरूको बारेमा थाहा भयो, किनकि त्यो व्याकरण खण्ड हो।
अब हामी सिर्जना र परियोजना कार्यखण्डमा जान्छौँ। सिर्जना र परियोजना कार्यखण्डमा नाटककार बालकृष्ण समको जीवनी तयार पार्न भनिएको छ। अब यसमा हेर्नुहोस् त, नाटककार बालकृष्ण समको व्यक्तिगत विवरण पढ्नुहोस् र दिएका सूचनाको आधारमा छोटो जीवनी तयार पार्नुहोस् भनेर भनेको छ। नाटककार बालकृष्ण सम भनेर तपाईँले माथि लेख्नुपर्ने हुन्छ है। कुनै पनि जीवनी तयार पार्दाखेरि तपाईँले अवश्य पनि माथि लेख्नुपर्ने हुन्छ। परीक्षामा यो 4 नम्बरको आउँछ है। यदि कथा आएन भने, कथा आयो भने जीवनी आउँदैन है, जीवनी आयो भने कथा आउँदैन है। कसैलाई अब यसैको कुरा गरौँ, कुनै प्रदेशमा जीवनी आइदिन सक्छ, कुनै प्रदेशमा कथा आइदिन सक्छ। अब हामीले कथा लेख्न पनि सिक्नुपर्छ, जीवनी लेख्न पनि सिक्नुपर्छ है। त्यसै कारणले गर्दा यहाँ हामीले नाटककार बालकृष्ण समको जीवनीका ती व्यक्तिगत बुँदाको आधारमा हामीले यसरी जीवनी तयार पारेका छौँ। जीवनी तयार पार्दाखेरि हामीले के गर्नुपर्छ, 3वटा खण्ड हुनुपर्छ। यो पहिलो खण्ड जन्मेको सम्मको कुरालाई पहिलो खण्डमा लेख्ने र त्यसपछि बीचका कुराहरूलाई सबैलाई बीचमा लेखिसकेपछि अन्तिममा उनीहरूको पुरस्कार, उनीहरूले पाएको पुरस्कार र मृत्युको कुरालाई हामीले अन्तिममा लेखेर हामीले टुङ्ग्याउनु पर्ने हुन्छ। यसरी तपाईँहरूले 3 खण्डमा जीवनीलाई लेख्नुहोला। अवश्य पनि जीवनी कसरी लेख्ने भन्ने कुराहरू मैले युट्युबमा पनि राखेको छु, त्यो कुराहरू मैले यहाँ बताइने। तपाईँले अहिलेसम्म भिडियोलाई हेर्नुभयो, एकदमै तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अझैसम्म पनि तपाईँले च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनकि मैले यस्ता यस्ता खालका भिडियोहरू हालेँ भने तपाईँलाई एक सेकेन्डमै मेसेज आउँछ अथवा नोटिफिकेसन आउँछ। त्यसै कारणले गर्दा तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेसम्म भिडियोलाई हेर्नुभयो, हार्दिक धन्यवाद दिँदै तपाईँहरूलाई म फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अर्को भिडियो लिएर आउनेछु। धन्यवाद।